एक हातसहित चौका यसले पनि चलेको छ र क्वालिफाई भएको छ सुपर 8को लागि। स्कटल्यान्ड तीन खेलबाट एक जित जित्यो, दुई खेल हार्यो, दुई अङ्क अहिलेसँग रहेको छ। टिमले राष्ट्रिय झन्डा उड्दै नेपालको ग्लोरियस जर्सीसहित सुसज्जित यो राइनोजलाई हामी हेर्न सक्छौँ। उत्कृष्ट माहौल, उत्कृष्ट एटमोस्फियर। पहिलो पटक खेलिरहेको छ वानखेडेमा यस वर्षको विश्वकपमा। सेर्दिनेछ। 2014 पश्चात विश्वकपमा कुनै पनि जित हासिल गर्न सकेको छैन। 12 वर्षको त्यो पर्खाइ अन्ततः समाप्त हुनेछ भन्ने अपेक्षासहित हेर्न सक्छौँ दुवै टिमका ग्लोरियस भइसकेका छन्। नेपालको त्रिकोणात्मक यो युनिक फ्ल्याग रहेको छ विश्वमा। वानखेडेले एउटा महत्त्वपूर्ण क्ल्यास यसकारण कि सुखद अन्त्यको पर्खाइ नेपालको लागि 12 वर्ष पश्चात जितको पर्खाइ, स्कटल्यान्डको लागि पनि वाइल्ड कार्ड एन्ट्री र त्यसपछि यो टिमले देखाएको जुझारुपन, हामी पनि गर्न सक्छौँ, ठुला केही म्यासेजहरू दिएर जाने राष्ट्रिय। यस फेमस आइकनिक वानखेडेमा आज नेपालले चेज गर्नेछ। हेर्नेछौँ, यो खेल do or die त रहेको छैन, तर अर्थ नै छैन भन्ने पनि होइन। 12 वर्षको पर्खाइ निकै नै लामो छ र विश्वकपमा दुई विश्वकपमा जित आएको छैन र आज त्यही जितको लागि नेपाल खेल्नेछ, सुखद अन्त्यको लागि खेल्नेछ। केही प्रश्नहरू अवश्य उठेका छन् यस टिमको फर्ममा, मेन्टालिटीमा। ती सम्पूर्ण प्रश्नहरूको जवाफ आज दिने कोसिस गर्नेछ राइनोजले। अब दुवै टिमको लागि गुमाउनु पर्ने केही छैन, तर पाउनको लागि धेरै थोक छ। यस कारणले गर्दा पनि ग्रुप सी मुम्बईबाट प्रत्यक्ष प्रसारण। राम्रो सुरुवात स्कटल्यान्डबाट। 5 ओभरमा 46, पावर प्लेको अन्तिम ओभर बाँकी रहेको छ र लगातार त्यो ब्याकवर्ड पोइन्ट, पोइन्ट कभरतर्फ निकै नै फाइन लेग खेलेका छन्। पावर प्लेको अन्तिम ओभर पनि गर्नेछन् ओभरको आफ्नो स्पेलको तेस्रो ओभरमा दिपेन्द्र सिंह ऐरी र यसबाट पनि स्ट्राइकमा जस मुन्से रहनेछन्। भारतले एउटा आइडियल चान्स नेपाललाई यदि सधैँ पाउँदैनन् भने दिपेन्द्रले अफ स्पिनर।
खेलको पुरै मोमेन्टम अहिले नेपालतर्फ सिफ्ट भएको छ। अन्तिम 12 बलमा आएको छ 19 रन र दुई विकेट गुमाएको छ स्कटल्यान्डले।
शानदार पुनरागमन। दुई ओभरमा दुईचोटि दुई नयाँ ब्याट्सम्यान क्रिजमा रहेका छन्।